नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अध्यादेशको पक्षमा एक ढिक्का भएर संसदमा एक स्वरका साथ एउटै आवाज उठाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। शनिबार पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, सांसद तथा पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँगको छलफलमा सभापति देउवाले यस्तो निर्देशन दिएका हुन्। उनले केही असन्तुष्टि भए पार्टीको बैठकमा राख्न र संसद र बाहिर प्रस्तुत हुँदा व्यक्तिगत नभई पार्टीको रूपमा आफ्ना धारणा राख्न निर्देशन दिएको बैठकपछि पार्टीका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए।
पार्टी सभापतिको तर्फबाट निर्देशन पार्टीलाई सबैले केही कुराहरू छन् भने, केही समस्याहरू छन् भने मन्त्रीहरू सबैजना, लगभग एकजना परराष्ट्र मन्त्री बाहेक सबैजनाको उपस्थिति थियो। परराष्ट्र मन्त्री विदेशमा अस्वस्थ भएर उपचारको क्रममा रहनु भएको हुनाले आउन सक्नु भएन र त्योदेखि बाहेक सबै मन्त्रीहरूको उपस्थिति थियो। केही छन् भने यीभित्र कुरा राखौँ र नेपाली काङ्ग्रेस एक भएर चाहिँ के छ भन्दाखेरि संसद अधिवेशनमा प्रस्तुत हुने र बाहिर पनि एक भएर प्रस्तुत हुने भन्ने नै सभापतिज्यूको निर्देशन।
बैठकमा मन्त्रीहरूले सरकारमा भएका काम कारबाहीबारे जानकारी गराएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधनका विषयमा सरकारले गम्भीरताका साथ गृह कार्य थालेको जानकारी दिए। उनले पार्टी बाहेक पनि सरकारको तर्फबाट संविधान संशोधनका लागि छुट्टै संयन्त्र बनाएर काम अघि बढाउने बारेमा सरकारमा सहभागी मन्त्रीहरूले जानकारी गराएको बताए।
यो संविधान संशोधनका विषयमा पनि हामीले चाहिँ गम्भीर गृह कार्य थालनी गर्छौँ। त्यसमा एउटा छुट्टै संयन्त्र पनि बन्छ, त्यसमाथि पार्टीगत पनि बन्छ। एउटा त्यस विषयमा के विषयवस्तुहरू चाहिँ संशोधनका विषयवस्तुहरू हुन सक्दछन् भनेर पार्टीगत रूपमा पनि हुने नै भयो र सरकारको तहमा पनि एउटा संयन्त्र बनाएर त्यस उप चाहिँ गम्भीर गृह कार्य गर्ने भन्ने नै ब्रिफिङ आयो।
प्रवक्ता महतले आर्थिक गतिविधि चलायमान गर्नका लागि सरकारले अध्यादेश ल्याएको र सबैले स्वागत गरेको पनि बताए। बैठकमा विचाराधीन विधेयक संसदबाट छिटो पारित गर्ने बारेमा पनि छलफल भएको जनाइएको छ।